पुष्पकमल दाहालले त एक ठाउँ गएर भाषणै गरिसक्नुभयो, यो सरकार जनताको चित्त बुझाउने गरी चल्न सकेन भनेर भनिराख्नु भएको छ उहाँले। किन भन्नुभयो त? खुलासा त उहाँले नै गर्नुभएको छ। सरकारलाई राम्रोसँग सन्तोषजनक तरिकाले चलाउन सकिएन भन्ने अभिव्यक्ति प्रधानमन्त्रीबाट आउनु भने सामान्य कुरो त होइन नि, डरलाग्दो कुरो हो नि त यो त। कसले चलाइरहेछ त सरकार? प्रधानमन्त्री नै असन्तुष्ट हुने गरी सरकार सञ्चालन भइरहेछ। कसले सञ्चालन गरिरहेछ त सरकार? प्रधानमन्त्री प्रचण्डले उहाँ दुबईमा गएर विदेशी लगानीकर्ताहरूलाई लौ नेपालमा आउनुहोस्, नेपालमा लगानी गर्ने वातावरण छ भनेर आह्वान गर्दै गर्दा यतातिर एनसेल प्रकरण भएको छ। आजियाटाले विज्ञप्ति जारी गरेको छ, विदेशी लगानी आकर्षित हुने अवस्था नेपालमा छैन है, होसियार भनिदियो। त्यस्तो अपराधीलाई कानुनी कठघरामा किन ल्याउन सकिएन? नेपाल राष्ट्रको विरुद्ध राज्यद्रोहको अभियोग लगाउनु पर्ने उसलाई त। विदेशी लगानीकर्ताहरूलाई नेपाल भित्र्याउने योजना अन्तर्गत अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछ नेपालले। त्यो सम्मेलनलाई नै निस्तेज बनाउने गरी, असफल तुल्याउने गरी आजियाटाको व्यवस्थापन पक्षले नेपालको योजनालाई नै असफल गराउने गरी विज्ञप्ति जारी गर्यो। र कसरी गर्यो? नेपाल राष्ट्रको स्वामित्वमा हुन गइरहेको सम्पत्ति हिनामिना गराउने
जुन
कुकर्मका साथ प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं यो काण्डमा संलग्न हुनुहुन्छ। होइन भने राष्ट्रियकरण किन नगर्ने? क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्य किरणले त प्रेस विज्ञप्ति नै जारी गरेर सरकारलाई दबाब सिर्जना गरिसक्नु भएको छ, यो एनसेलको सम्पत्ति राष्ट्रियकरण गरियोस्।
एनसेलको सम्पत्ति राष्ट्रियकरण गरियोस् भनेर अन्य पार्टी, राजनीतिक दलका पार्टीहरूले पनि दबाब दिएको छैन, देखिएन।
होइन, अहिले संसदभित्रका राजनीतिक पार्टीहरूले कसैले दिएका छैनन्, छैनन्, तै चुपमै चुप छन्।
कसैले दबाब दिए देखिँदैन। सबै
कमिसन खा छैनन् भने कमिसन नखाएका नेताहरूले त बोल्नु पर्यो नि त। बाबुरामले बोले, मोहन वैद्यले बोले, वामदेव गौतमले बोले, अरू किन चुप छन् त? केपी ओली किन बोल्दैनन्? रबि लामिछाने किन बोल्दैनन्? दुर्गा प्रसाई किन बोलिरहेको छैनन्? राजेन्द्र लिङ्गदेन किन बोलिरहेको छैनन्? यी सबैको मुखमा बुझो किन लागेको छ? सीके राउत किन बोलिरहेको छैनन्?
सीके राउत, राजेन्द्र लिङ्गदेन र रबि लामिछानेले पनि त्यो कमिसन खायो, त्यहाँसम्म पनि कमिसन पुग्यो भन्न खोज्नु भएको त।
आशंका बढ्यो कि बढेन भन्नुहोस् त पहिले। उहाँहरू किन मौन? यत्रो राज्यको सम्पत्ति हिनामिना हुन खोज्दाखेरि यो सम्पत्ति हिनामिना हुन हुँदैन, यो सम्पत्तिको रक्षा गरौँ भनेर किन आवाज कसैले उठाउँदैनन्? 25% मात्रै निवेदन दिने भने संसदको बैठक बोलाउन बाध्य हुन्छन् राष्ट्रपति। खोइ त त्यो गतिविधि देशमा? अवस्था सुधार्न प्रवेश गरेका रबि लामिछानेहरू त झन् बढी लम्पसार परेर लाग्नुपर्ने हो नि त, यसमा घिसारिएर लाग्नुपर्ने हो नि त। खोइ अवस्था सुधार्या? यही हो अवस्था सुधार्या।
उहाँ अस्तिसम्म मिसन 84 भन्दै हुनुहुन्थ्यो, अब मिसन टुडे भनेर लाग्नु भएको छ। अब खै
टुडे ऊ विमानस्थलमा आइरहेछन् नि त टुडे। आजियाटाले नेपालमा जति पनि एनसेलबाट उसले आम्दानी गर्यो, त्यो आम्दानी गरेको रकम कहाँ छ त नेपालमा? नेपालमा लगानी गर्यो, कुनै उद्योग खोल्यो, कुनै उत्पादनशील उद्योगमा लगानी गर्यो, उसले आम्दानी गर्यो, मलेसियातिर लग्यो। प्रधानमन्त्रीको स्वकीय सचिवालयको तर्फबाट यो विज्ञप्ति आउनुभन्दा एनसेलको सम्पत्ति नेपाल राष्ट्रको सम्पत्ति हुन गइरहेको थियो। अब 5-6 वर्षपछि त्यो नेपाल राष्ट्रको सम्पत्ति हो। नेपाल राष्ट्रको सम्पत्तिको जगेर्ना गर्ने जिम्मेवारी देशको सरकारको प्रमुखको नाताले प्रधानमन्त्रीको हो कि होइन? जुनसुकै मन्त्रालय मातहतको होस्, त्यो सबै मन्त्रालयहरूको जिम्मेवारी प्रधानमन्त्रीको जिम्मेवारीमा जान्छ। त्यसले गर्दा त्यो महत्त्वपूर्ण कुरो के हो भनेपछि एनसेलको सम्पत्ति राज्यले संरक्षण गर्न सक्यो कि सकेन? यदि त्यो सम्पत्ति संरक्षण गर्न सक्दैन देशको सरकारले, प्रधानमन्त्रीले, भनेपछि सरकारको संलग्नता बिना यो सम्पत्ति हिनामिना हुन सक्दैन भन्ने कुरो ठोकुवाका साथ भन्न सकिन्छ।
अहिलेको यो प्रकरणमा सरकार र प्रतिपक्ष पार्टीहरू सबैको संलग्नता छ भन्नु खोज्नु भएको तपाईँले?
अनि सरकार र प्रतिपक्षी मात्रै होइन, सत्ता गठबन्धन दलका सबै नेताहरू किन तै चुप मै चुप छन्?
यसो हेर्दाखेरि
किन कोही बोल्दैनन्? सबभन्दा मुख्य कुरो मैले भने नि त, राज्यको सम्पत्ति हुन गइरहेको सम्पत्ति हो त्यो। अहिले त अझ बाहिर आइराखेको छ, 15 खर्बको भ्यालुएसन थियो त्यसको। एनसेलको सम्पूर्ण सम्पत्ति 15 खर्बको भ्यालुएसन भइसकेको थियो। 15 खर्बको भ्यालुएसन भइसकेको सम्पत्तिलाई 6 अर्बमा, पछि फेरि अझ कति 60 अर्बको कुरो, 66 अर्बको कुरो पनि आयो। यसरी हावादारी कुराहरू आइरहेका छन् र जो एनसेलको 80% सम्पत्ति खरिद गरेँ भन्ने विवादास्पद पात्र सतीशलाल आचार्यको अन्तर्वार्तै पनि पढियो। उनले आफ्नो अन्तर्वार्तामा र एनसेलको तर्फबाट जारी गरिएको प्रेस विज्ञप्तिमा समेत उनले जुन विवादास्पद कुरा बाहिर ल्याएका छन् त्यो कुराबाटै पनि प्रष्ट छ, एनसेलको सम्पत्ति कब्जा गर्नकै निम्ति 2 महिना अगाडि बेलायतमा उनले एउटा नक्कली कम्पनी खडा गरेर त्यही नक्कली कम्पनीको नाममा यो 15 खर्बको सम्पत्ति 6 अर्बमा खरिद गरेको एउटा दस्तावेज बनाइयो। उनले खुलासा गरिसकेका छन् त त्यो कुरा त। सरासर देखिएको कुरा हो कि सतीशलाल आचार्यले नेपाल राष्ट्रलाई नोक्सानी पुर्याउने गरी एनसेलको सम्पत्तिमा आफ्नो स्वामित्व कायम गराउने पूर्ण रूपमा नक्कली खेल खेलेका छन् भन्ने कुरा प्रष्ट छ। देखादेखी हाक्का हाक्की यसरी नेपाल राष्ट्रको सम्पत्ति लुट हुँदा पनि यदि सरकारले त्यो सम्पत्तिको रक्षा गर्न सक्दैन भने प्रधानमन्त्रीको अथवा अन्य कुनै मन्त्रीको अथवा प्रधानमन्त्रीको स्वकीय सचिवालयको कसैको संलग्नता छ कि छैन भनेर प्रश्न उठाउनु स्वाभाविक हो नि त।
अस्ति कम्पनी रजिस्ट्रार कार्यालयको हाकिम र दूरसञ्चार प्राधिकरणका हाकिमहरूले के भन्दै हुनुहुन्थ्यो भने हामीलाई कुनै पनि जानकारी आएको छैन, कम्पनी रजिस्ट्रार कार्यालयबाट यो किताहरू काटफाट भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। त्यो भनाइ र अनि उता सतीश लालले 80% मैले एनसेलको सेयर किनिसकेँ भन्नुमा त केही देखिन्छ नि त। फेरि
सतीशलालले त्यो मात्रै किन होला, कम्पनी रजिस्ट्रारसँग पनि हामी कुराकानी गरिरहेका छौँ, लेखापढी गरिरहेका छौँ, दूरसञ्चार प्राधिकरणसँग पनि हामी लेखापढी गरिरहेका छौँ भनेर भनेका छन् उनले। सतीशलालले विज्ञप्तिमा पनि भनेका छन्, अन्तर्वार्तामा पनि भनेका छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो त, उनले प्रष्ट रूपमा खुलासा गरिसकेका छन् कि 80% स्वामित्व मैले आजियाबाट मेरो बेलायत स्थित कम्पनीको नाममा ल्याइसकेँ। त्यो मेरो विदेशी कम्पनी हो, म विदेशी नागरिक हुँ, नेपाली मूलको विदेशी नागरिक हुँ। आजियाटाले खरिद गर्न पाउने, मैले किन खरिद गर्न नपाउने? म पनि विदेशी नागरिक हुँ, विदेशी कम्पनी हुँ। मेरो कम्पनी र आजियाटाको हैसियत त एउटै हो। यो कुरो पनि उनले स्पष्ट पारेका छन्। यस्ता गतिविधिहरू गर्नको निम्ति राज्यका संयन्त्रहरूको संलग्नता बिना एउटा बिचौलियाबाट सम्भवै हुँदैन। यो सबभन्दा सूक्ष्म ढङ्गले बुझ्ने कुरा यति हो।
यसमा राज्यको पुरै संयन्त्रहरूको पूर्ण समर्थनमा यी कामहरू भयो, यो एनसेल प्रकरण भइरहेको छ।
पूर्ण रूपमा राज्यको संलग्नता छ यसमा।
एनसेल प्रकरणमै एउटा समिति गठन गर्यो सरकारले, जुन समितिको अध्यक्ष
टङ्कमणि शर्मा
टङ्कमणि शर्मा हुनुहुन्छ। उहाँ पहिला पनि विवादित पात्र हो एनसेल प्रकरणमै। यो समितिले के निष्कर्ष निकाल्ला, यसमा तपाईँको धारणा के छ?
केही पनि निकाल्दैन, केही पनि निकाल्दैन। उसले निकाल्ने त्यही हो, विदेशी कम्पनीले खरिद गर्न पाउँछ, त्यही भनिदिन्छ, सिद्धियो कुरो। त्यसपछि
औपचारिकता मात्र पुरा गर्नको लागि त्यो समिति गठन गरिएको,
औपचारिकता, पुरा औपचारिकता पनि कस्तो खालको औपचारिकता भनेपछि तपाईँको यी टङ्कमणि शर्मा भन्ने पात्र आन्तरिक राजस्व विभागको महानिर्देशक पनि भए, महालेखा परीक्षकको जिम्मेवारीमा पनि बसे उनी। यी दुवै ठाउँमा बस्दाखेरि एनसेलको पक्षमा वकालत गरेका छन् उनले, कर सम्बन्धमा, एनसेललाई लाग्ने कर सम्बन्धमा।
क्यापिटल गेन तिर्नै पर्दैन भन्ने सम्मका पनि अभिव्यक्ति त दिएछन् नि त शर्मा।
अब लाभांश कर उसले तिर्नु पर्दैन, त्यसले गर्दाखेरि अब उनी अब कसरी लाभान्वित भएका छन् भन्ने कुरा उनका विगतकालका प्रतिक्रियाहरूबाट स्पष्ट हुन्छ।
अब अहिले त अब सरकारले जे कुरो बाहिर सार्वजनिक गरिसकेको छ अथवा सरकारको प्रवक्ताको हैसियतले सञ्चार मन्त्री रेखा शर्माले भन्नुभएको छ कि प्रधानमन्त्री अथवा प्रधानमन्त्रीकी पुत्रीको यसमा कुनै संलग्नता छैन र पूर्व प्रधानमन्त्री शेरबहादुर र उहाँका छोराको पनि कुनै संलग्नता छैन भनेर उहाँले बोल्नु भएको छ। उहाँले बोल्नुपर्ने के आवश्यकता थियो र? सरकारको प्रवक्ताले यो कुरो बोल्ने हो र? बोल्ने होइन नि त। पूर्व प्रधानमन्त्रीको छोराले के काम गर्यो के काम गरेन, कि त एनसेलमा भएको जब्बै गतिविधि कानुन बमोजिम भएको छ, सरकारको निगरानीमा छ, सरकारलाई जानकारी छ भनेर भन्नु पर्यो प्रवक्ताले। हिनामिना भएको छ भनेपछि कसले हिनामिना गरेछ त त्यो भन्न सक्नु पर्यो। हिनामिना गर्नेलाई कानुनी कठघरामा उभ्याउनु पर्यो, राज्यको कब्जामा ल्याउनु पर्यो। राज्यको कब्जामा ल्याउन पनि नसक्ने अनि जनस्तरबाट सञ्चार माध्यमहरूबाट जसलाई औँला ठड्याइरहेका छन् उनीहरू होइन है, यिनीहरू त चोखा हुन्, यिनीहरू निर्दोष छन् भनेर प्रवक्ताले चाहिँ वकालत गर्न खोज्ने यो तरिका चाहिँ भएन अलिकति। त्यसमा पनि माओवादी जनयुद्धबाट विकसित भएका नेताहरूले नेतृत्व गरेको अहिलेको सञ्चार मन्त्रालय पनि हो, गृह मन्त्रालय पनि हो, स्वयं अब सरकारको नेतृत्व नै प्रधानमन्त्रीको जिम्मामा छ। माओवादीको जनयुद्धबाट विकसित भएका नेताहरू हुन् यिनीहरू। यी नेताहरूबाट नेपाली जनताले प्रशस्त आशा गरेका छन्, प्रशस्त विश्वास पनि छ यिनीहरूप्रति, तर विश्वासघात गरिरहेका छन्। चाहिँदा नचाहिँदा किसिमका प्रतिक्रियाहरू आइरहेका छन्, चाहिँदा नचाहिँदा किसिमका क्रियाकलापहरू भइरहेका छन्, नचाहिँदा किसिमका बिचौलियाहरूको घेराबन्दीमा छन् यिनीहरू। मैले भने नि त यो प्रकरणमा, एनसेल प्रकरणमा दोषी को हो त भन्ने कसले? सञ्चार मन्त्रीले होइन। सञ्चार मन्त्री मातहतको होइन एनसेल। आफू मातहतको एउटा कम्पनी डुब्दैछ, खरबौँको सम्पत्ति डुबाउँदैछ, त्यसले लुटाउँदैछ, एउटा बिचौलियाले हाक्का हाकी लुटिरहेछ, मेरो स्वामित्वमा ल्याएँ भनिरहेछ। त्यो राज्यको कब्जामा ड्याममा राष्ट्रियकरण गर्दै भइगयो नि त्यसलाई। लो हिनामिना हुन लाग्यो भन्ने राष्ट्रियकरण गरिदिने।
विदेशी कम्पनी आजियाटाले के पनि भन्यो भने नेपालमा लगानी लाउनु अप्ठ्यारो छ, किनभने यहाँको शासन सत्ता र सबै व्यवस्था नै करप्टेड छ, यहाँ लगानी लायो भने पनि त्यति लाभदायी हुँदैन, सबैलाई मिलाउनु पर्छ, कर्मचारी संयन्त्रदेखि लिएर नेताहरू सबैले भ्रष्टाचार गर्न खोज्छन्, हामीले स्वतन्त्र रूपमा काम गर्न पाउँदैनौँ भनेर म निस्किन लागेको भनेर जुन अभिव्यक्ति दियो, त्यसले त अब भविष्यमा आउने विदेशबाट आउने विदेशी लगानी त नेपालमा आउँदैन नि त। त्यो उसले गर्दाखेरि
प्रश्न त उठायो नि त, विदेशी लगानीकर्ताहरूलाई हतोत्साहित गराउने एउटा यो आजियाटाको प्रेस विज्ञप्ति त हुँदै हो। तर मेरो अभिमत चाहिँ व्यक्तिगत रूपमा म के सोच्दछु भनेपछि, यसमा मेरो निष्कर्षको रूपमा म के दिन्छु भनेपछि, कुनै पनि विदेशी लगानीकर्तालाई नेपालमा बोलाउनु पर्ने आवश्यकतै छैन भन्छु म। किन बोलाउने? के को लागि बोलाउने विदेशी लगानीकर्तालाई? देशभित्रका उद्योगपतिहरू जति छन् यिनीहरूले जो पुँजी पलायन गरिरहेका छन् यिनीहरूलाई पलायन गर्नबाट रोकौँ पहिले। उदाहरणको लागि हाम्रो नेपाली नागरिकको तर्फबाट विश्व अर्बपति सूचीमा सूचीकृत भएका छन् विनोद चौधरी। यिनले नेपालबाट पुँजी पलायन गरिरहेछन् छैनन्? किन यिनलाई पुँजी पलायन गर्न दिइएको छ? विश्व अर्बपतिको सूचीमा सूचीकृत हुने तर नेपालमा कर तिर्ने व्यापारीहरूको सूचीमा 2 दर्जनभित्र पनि नपर्ने, 1 नम्बरमा पर्नु पर्ने होइन र? अर्बपतिको, विश्व अर्बपतिको सूचीमा नेपाली नागरिकको हैसियतबाट सूचीकृत भएको व्यक्ति त्यसले नेपाल सरकारलाई कर कति तिर्नुपर्ने त? सबैभन्दा बेसी तिर्नुपर्ने होइन? किन यो गणनामै आउँदैन त विनोद चौधरीको नाम? यसबाट प्रष्ट हुन्छ नेपालबाट पुँजी पलायन भइरहेको छ।
पुँजी पलायन भइरहेको छ र यो पुँजी पलायन गर्नुमा पनि यही सरकारको हात त छ।
होइन, छिद्र दियो यसले, कानुनी आधार खोलिदियो।
यो
अझ तपाईँको अहिले जो नागरिकता नीति अवलम्बन गरिएको छ, तपाईँको एनआरएनए को नाममा जो नागरिकता दिन खोजिएको छ र ती एनआरएनए नामका नागरिकताधारीहरूलाई अधिकार के दिएको छ? सम्पत्ति खरिद गर्ने र बिक्री गर्ने अधिकार दिएको छ, अरू छैन। राजनीतिक अधिकार छैन। राजनीतिक अधिकार नदिएको हुनाले लौ एनआरएनएहरूले राजनीतिक अधिकार प्रयोग गर्न पाउने भएनन्, केही फरक पर्दैन भनेर ढुक्क भए जस्तो देखिन्छ। तर यो भित्रको सबभन्दा खतरनाक पाटो के छ भन्नुहुन्छ भने विदेशमा कमाएको सम्पत्तिले नेपालमा सम्पत्ति खरिद गर्न किन आउँछन्, के को लागि आउँछन्? उनीहरूलाई जब विदेशमै बस्नु छ, नेपालमा राजनीतिक गतिविधि समेत गर्न पाइँदैन उनीहरूले, अनि नेपालमा के को लागि लगानी गर्न आउँछन्? हो के त भने त्यो एनआरएनए को नाममा उनीहरूले खरिद बिक्रीको जो अधिकार पाउँछन्, खरिद गर्न होइन बिक्री गर्न चाहिँ आउँछन् उनीहरू। अब उनीहरूको जो पैतृक सम्पत्तिको रूपमा सम्पत्ति छ त्यो बिक्री गरेर पुँजी विदेशतिर पलायन गर्ने बाटो खोलियो।
भएको पैतृक सम्पत्तिलाई बेचेर बाहिर त्यो बाहिर
सबै नेपालबाट सम्पत्ति बाहिर पलायन गर्ने एउटा सरकारको यो सबभन्दा खतरनाक नीति हो। एउटा नीति त छँदै थियो पहिले एनआरएनए को नाममा तपाईँको तमाम, अब मैले अघि भनिहालेँ विश्व अरबपतिको सूचीमा सूचीकृत एउटा नेपाली नागरिक, जो नेपाली नागरिकले आफ्ना छोराहरूलाई विदेशी नागरिक बनाएको छ, अब त उसलाई पनि स्वतन्त्रता भयो। तपाईँले सुन्नुभयो कि सुन्नु भएन, बसन्त कुमार चौधरी उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, यो देशमा व्यापारीहरू किन बस्छन्, अब बस्नुपर्ने आवश्यकता के भयो, के को लागि बस्ने व्यापारीहरू? कोही बस्नेवाला छैनन्। सबै व्यापारीहरूमा फ्रस्ट्रेसन आइरहेको छ। गम्भीर कुरो उठाउनु भएको छ उहाँले, सही कुरा हो। व्यापारीहरू किन बस्ने, के को लागि बस्ने व्यापारीहरू? व्यापार गर्ने वातावरणै छैन। लुटेराहरूलाई मात्र छ, जसले लुट्न सक्छन्, अवैध बाटोबाट धन आर्जन गर्न सक्छन्, अवैध बाटोबाटै धन विदेशतिर पलायन गर्न सक्छन्, उनीहरूको लागि बाटो छ। देशभित्र आम्दानी गरौँ, देशभित्र रोजगारी सिर्जना गरौँ, देशलाई राम्रो तरिकाले कर तिरौँ, देशभित्रै उत्पादन बढाउँ, देशभित्रै सेवा बढाउँ, यी प्रोत्साहित छैनन्। यस्ता गतिविधि गर्नेहरू खास गरेर राष्ट्रिय पुँजीपति हुन् नि, राष्ट्रिय उद्योगपतिहरू हुन्, यी देशभक्ति हुन् नि भावना, यी देशभक्ति भावनाहरू उत्साहित छैनन्। उत्साहित कस्ता छन् त भनेपछि यस्तै खालका लुटेराहरू विदेशतिर पुँजी पलायन गर्न तमतयार भए। आजियाटाले नेपालमा जति पनि एनसेलबाट उसले आम्दानी गर्यो, त्यो आम्दानी गरेको रकम कहाँ छ त नेपालमा? नेपालमा लगानी गर्यो, कुनै उद्योग खोल्यो, कुनै उत्पादनशील उद्योगमा लगानी गर्यो, उसले आम्दानी गर्यो, मलेसियातिर लग्यो, नेपालमा रोजगारी दिएको छ भन्छ। के रोजगारी दियो? त्यो एनसेलको आम्दानी के हो पहिले यो सोच्नुहोस्। एनसेलको आम्दानी के हो? नेपाली जनतालाई मोबाइल सेवा उपलब्ध गराए बापत।
इन्टरनेट
मोबाइल सेवा उपलब्ध गराउँदा एनसेलको लगानी कति भयो? 10 करोड लगानीबाट आएको हो मेरो मोबाइल, 10 करोडको लगानी हो उसको। त्यसपछि लगानी थपेको इतिहास छैन, त्यो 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 तथ्याङ्क सार्वजनिक छैन।
10 करोड लगानीबाटै अहिले 16 खर्बसम्म पुग्यो त्यो लगानी।
15 खर्ब भनेर भनिएको छ, 15 खर्ब पुग्यो, 3 खर्ब त नेताहरूलाई बाँड्या छ भन्ने कुरो आइरहेछ यसपटक।
15 खर्ब
यो जो 80% स्वामित्व हस्तान्तरणको कुरो छ
त्यो हस्तान्तरणको कुरामा 3 खर्ब पैसा नेताहरूलाई बाँडिएको छ।
बाँडिएको छ, यो नेपाली काङ्ग्रेसका सांसदले खुलासा गरे, मैले होइन। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले खुलासा गरेका छन् यो कुरा। 3 खर्ब नेताहरू बिचमा बाँडफाँड भएको छ एनसेलको निम्ति। सबै नेताहरू तै चुप मै चुप छन्।
आज कुनै पनि नेताले एनसेल प्रकरणमा नबोल्नुको कारण त्यो 3 खर्ब पैसा हो।
प्रश्न कसले उठाछ त भन्नुहोस् त? राज्यको सम्पत्ति हो, राष्ट्रियकरण गरौँ भनेर कसैले उठायो नाम, आवाज उठायो कुनै नेताले? यो राज्यको सम्पत्ति हो कि होइन? राज्यको सम्पत्ति हो। 5-6 वर्षपछि राज्यको सम्पत्ति हुन गइरहेको थियो। त्यो सम्पत्ति कुनै पनि तरिकाले अहिले स्वामित्ववालाले हिनामिना गर्न सक्छ भन्नेतर्फ सरकार सचेत हुनुपर्ने होइन। सरकारले त्यसको रखवाली गर्नुपर्ने होइन। त्यसको सुरक्षा कसले गर्ने हो? सरकारले होइन। सञ्चार मन्त्रालयले निगरानी बढाउनु पर्दैन? सञ्चार मन्त्रालयले आफू मातहतका निकायहरूलाई सक्रिय बनाउनु पर्दैन? त्यसमा सरकार यो दायित्वबाट धेरै टाढा भइसकेको छ। कारण के? कमिसन
एनसेल प्रकरण त न सञ्चार मन्त्रालयका सञ्चार मन्त्रीलाई थाहा छ, न त्यो कम्पनी रजिस्ट्रार कार्यालयका रजिस्ट्रारहरूलाई थाहा छ, न अर्थ मन्त्रालयका अर्थमन्त्रीलाई थाहा छ। त्यो त्यत्रो कारोबार भयो, त्यत्रो सेयर ट्रान्सफर भयो, त्यो त कसैले थाहा छैन के,
नै थाहै नहुने कुरो त भएन। अब कमिसन यिनी नेताहरूले नै खाइरहेछन् भनेपछि हुनसक्छ, सञ्चार मन्त्रीलाई थाहा नहुन पनि सक्छ, किनभने सञ्चार मन्त्री भनेका प्रधानमन्त्रीले जे भन्छन् जे अराउँछन् त्यही गर्नुपर्ने बाध्यता हो।
होइन? अभिव्यक्ति के दियो हामीलाई थाहा छैन, हामी अनुसन्धान गर्दैछौँ।
किनभने आफ्नै पार्टीको नेता प्रधानमन्त्री छ, आफ्नो पार्टीको नेताले यो ठाउँमा सिग्नेचर गर्नुहोस् भनेपछि सिग्नेचर गर्नु पर्यो, त्यही भएर जाकिन्छन् मन्त्रीहरू।
स्टाम्प होल्डर र सिग्नेचर गर्नु काम मात्रै काम हो उनीहरूको, त्यो के छ त्यो डकुमेन्टमा त्यो हेर्नु परेन।
त्यही त देखियो। किन स्वविवेक प्रयोगको त गतिविधि नै देखिएन नि। कुन मन्त्रीले आफ्नो स्वविवेक प्रयोग गरेको देख्नुहुन्छ तपाईँ, भन्नुहोस् त? हो, अर्थमन्त्रीले प्रधानमन्त्रीका सबै आज्ञा आदेशहरू पालना नगरेका होलान्, उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आज्ञा पालना गरेका होलान्। नेपाली काङ्ग्रेसका नेताहरूको जिम्मेवारीमा जो जो मन्त्रालयहरू छ उनीहरूलाई शेरबहादुर देउवाको आज्ञा लाग्छ होला, पक्कै पनि प्रधानमन्त्री पुष्पकमल दाहालको लाग्दैन होला। पुष्पकमल दाहालले भनेका मान्दैनन् होला। अझ भन्नुहुन्छ भने पुष्पकमल दाहालले त एक ठाउँ गएर भाषणै गरिसक्नुभयो, यो सरकार जनताको चित्त बुझाउने गरी चल्न सकेन भनेर भनिराख्नु भएको छ उहाँले। किन भन्नुभयो त? खुलासा त उहाँले नै गर्नुभएको छ। सरकारलाई राम्रोसँग सन्तोषजनक तरिकाले चलाउन सकिएन भन्ने अभिव्यक्ति प्रधानमन्त्रीबाट आउनु भने सामान्य कुरो त होइन नि, डरलाग्दो कुरो हो नि त यो त। कसले चलाइरहेछ त सरकार? प्रधानमन्त्री नै असन्तुष्ट हुने गरी सरकार सञ्चालन भइरहेछ। कसले सञ्चालन गरिरहेछ त सरकार? किन सरकारका कामहरू जनपक्षीय हुन सकेनन्? किन सरकारका कामहरू तपाईँको भ्रष्टाचार विरुद्ध हुन सकेनन्? तस्करीलाई किन नियन्त्रण गर्न सकेन? हेर्नुहोस् त, तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुनको पैठारी कसरी भइरहेछ
अस्ति मात्रै 16 किलो सुन आएको थियो 3 दिन अगाडि, हिजो 6.5 किलो अझ सुन आयो।
आयो।
यो सुन प्रकरणमा कहीँ यो एनसेल प्रकरणलाई अलिकति ओझेलमा पारेर सुन प्रकरणलाई अलिकति हाइलाइटमा ल्याउनु खोजिएको त होइन?
अब पहिलेको 100 किलो सुन पनि त्यस्तै त्यस्तै त भएको थियो कि तपाईँको 100 किलो सुन चर्चामा आउने बेलामा नक्कली भुटानी शरणार्थी प्रकरण चर्चामा थियो। नक्कली भुटानी शरणार्थी प्रकरणलाई चर्चाबाट बाहिर पार्नको निम्ति सुन तस्करीको भएको थियो त्यो बेला। यी सबै घटनाक्रमहरूले त देखाइरहेछ नि त। एउटा घटनालाई ओझेलमा पार्नको निम्ति अर्को घटनालाई चर्चामा ल्याउने त सत्ताको खेलै हो, यो प्रष्ट रूपमा देखिएको विषय हो।
केही कुरा आइरहेको छ भने, ट्रेन्डिङमा छ भने त्यो कुरालाई ओझेलमा पार्नको लागि अर्को षड्यन्त्र रच्ने र अर्को इस्युलाई उत्पादन गर्ने, देखाउने समाजमा।
अब तपाईँको हेर्नुहोस्, भ्रष्टाचारका ठुला फाइल अब खुल्नेवाला छन् भनेर अस्ति भर्खर फेरि प्रधानमन्त्रीले बोल्नु भएको छ।
प्रधानमन्त्री बोल्नु भएको छ।
कुन फाइल खुल्ने हो, किन ढिलो भएको छ त? कसलाई धम्काएको हो त्यो? खोलिदिए भइगयो नि त। एनसेल प्रकरणमै जानुहोस् न तपाईँ, एनसेल प्रकरणमा किन ढिला सुस्ती? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आवाज उठाइसक्नु भएको छ, उहाँले ट्विटरमा लेखिसक्नुभयो, सरकारले जवाब दिनु पर्यो, विदेशी लगानीकर्तालाई हतोत्साहित गराउने काम भयो यो। यस्तै तरिका हो भने विदेशी लगानीकर्तालाई किन बोलाउनु पर्यो? प्रधानमन्त्री प्रचण्डले उहाँ दुबईमा गएर विदेशी लगानीकर्ताहरूलाई लौ नेपालमा आउनुहोस्, नेपालमा लगानी गर्ने वातावरण छ भनेर आह्वान गर्दै गर्दै यतातिर एनसेल प्रकरण भएको छ। आजियाटाले विज्ञप्ति जारी गरेको छ, विदेशी लगानी आकर्षित हुने अवस्था नेपालमा छैन है, होसियार भनिदियो। त्यस्तो अपराधीलाई कानुनी कठघरामा किन ल्याउन सकिएन? नेपाल राष्ट्रको विरुद्ध राज्यद्रोहको अभियोग लगाउनु पर्ने उसलाई त। विदेशी लगानीकर्ताहरूलाई नेपाल भित्र्याउने योजना अन्तर्गत अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछ नेपालले। त्यो सम्मेलनलाई नै निस्तेज बनाउने गरी, असफल तुल्याउने गरी आजियाटाले व्यवस्थापन पक्षले नेपालको योजनालाई नै असफल गराउने गरी विज्ञप्ति जारी गर्यो। र कसरी गर्यो? नेपाल राष्ट्रको स्वामित्वमा हुन गइरहेको सम्पत्ति हिनामिना गराउने
जुन
कुकर्मका साथ त्यो विज्ञप्ति आयो।
अब प्रधानमन्त्रीले एनसेल प्रकरणमा मुख खोल्ने त ठाउँै रहेन नि, अब प्रधानमन्त्रीकै सुपुत्रीको नाम जोडिएर आइरहेको छ।
होइन, यदि प्रधानमन्त्रीजीको नजिकका मान्छेहरूको यसमा संलग्नता छैन भने स्पष्ट रूपमा प्रधानमन्त्रीजी एनसेल प्रकरणको सवालमा चोखो हुनुहुन्छ भने, कमिसनमा लाग्नु भएको छैन भने, 5-6 वर्षपछि नेपालको स्वामित्वमा आउन गइरहेको अहिले चर्चामा आएको 15 खर्बको सम्पत्ति रक्षा गर्नु पर्दैन, यो राष्ट्रियकरण गर्नु पर्दैन? किन राष्ट्रियकरण नगर्ने? किन यो बिचौलियाको रूपमा आफूलाई प्रस्तुत गर्न खोजिरहेका बिचौलियाहरूलाई हाक्का हाक्की छाती फुकाएर टाउको ठाडो गराएर हिँड्न किन दिने? यसले त प्रश्न गरिराखेको छ कि प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं यो काण्डमा संलग्न हुनुहुन्छ। होइन भने राष्ट्रियकरण किन नगर्ने? क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्य किरणले त प्रेस विज्ञप्ति नै जारी गरेर सरकारलाई दबाब सिर्जना गरिसक्नु भएको छ, यो एनसेलको सम्पत्ति राष्ट्रियकरण गरियोस्।
एनसेलको सम्पत्ति राष्ट्रियकरण गरियोस् भनेर अन्य पार्टी, राजनीतिक दलका पार्टीहरूले पनि दबाब दिएको छैन, देखिएन।
होइन, अहिले संसदभित्रका राजनीतिक पार्टीहरूले कसैले दिएका छैनन्, तै चुपमै चुप छन्।
कसैले दबाब दिए देखिँदैन, सबै तै चुप मै चुप छन्। त्यसको मतलब त्यो 3 खर्ब जुन आयो त्यो सबैसँग गयो।
गयो भन्ने अनुमान त गर्न सकियो नि त। अब किन चुप छन् त भने राष्ट्रियकरण गर्नको निम्ति यदि आवाज उठ्दैन भने जुन नेताले आवाज उठाउँदैन त्यो यो कमिसनमा संलग्न छ भनेर आशंका किन नगर्ने? गर्न सकियो नि त। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले पनि प्रष्ट रूपमा भन्नुभएको छ, यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरियोस्, कानुनी दायरामा तानियोस्, यसमा छुटकारा दिन हुँदैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि बोलिसक्नु भएको छ, त्यही आशयको अभिव्यक्ति छ उहाँको पनि। किन बोल्न नसक्ने कोही? अरू किन बोल्दैनन् त? कमिसन खा छैनन् भने कमिसन नखाएका नेताहरूले त बोल्नु पर्यो नि त। बाबुरामले बोले, मोहन वैद्यले बोले, वामदेव गौतमले बोले, अरू किन चुप छन् त? केपी ओली किन बोल्दैनन्? रबि लामिछाने किन बोल्दैनन्? दुर्गा प्रसाई किन बोलिरहेको छैनन्? राजेन्द्र लिङ्गदेन किन बोलिरहेको छैनन्? यी सबैको मुखमा बुझो किन लागेको छ? सीके राउत किन बोलिरहेको छैनन्?
सीके राउत, राजेन्द्र लिङ्गदेन र रबि लामिछानेले पनि त्यो कमिसन खायो, त्यहाँसम्म पनि कमिसन पुग्यो भन्न खोज्नु भएको त
आशंका बढ्यो कि बढेन भन्नुहोस् त पहिले। उहाँहरू किन मौन? यत्रो राज्यको सम्पत्ति हिनामिना हुन खोज्दाखेरि यो सम्पत्ति हिनामिना हुन हुँदैन, यो सम्पत्तिको रक्षा गरौँ भनेर किन आवाज कसैले उठाउँदैनन्? संसद के को लागि?
संसदलाई त बिजनेस दिएको छैन, अब कहिले खुल्ने हो कहिले खुल्ने हो थाहै छैन।
सांसदहरूको हैसियतबाट कमसेकम संसद बोलाऊ भनेर 25% निवेदन दिने हो भने संसद बोलाइन्छ, संसदमा आवाज उठोस्। 25%ले मात्रै निवेदन दिने हो भने संसदको बैठक बोलाउन बाध्य हुन्छन् राष्ट्रपति। खोइ त त्यो गतिविधि देशमा। अवस्था सुधार्न प्रवेश गरेका रबि लामिछानेहरू त झन् बढी लम्पसार परेर लाग्नुपर्ने हो नि त, यसमा घिसारिएर लाग्नुपर्ने हो नि त। खोइ अवस्था सुधार्या, यही हो अवस्था सुधार्या।
उहाँ अस्तिसम्म मिसन 84 भन्दै हुनुहुन्थ्यो, अब मिसन टुडे भनेर लाग्नु भएको छ। अब खै।
टुडे ऊ विमानस्थलमा आइरहेछन् नि त टुडे।